नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज युट्युब च्यानलमा फेरि एकपटक हार्दिक स्वागत छ। म करुण ढकाल न्युज नलेजको यो प्रस्तुतिमा लिएर आएको छु सुगौली सन्धि सम्बन्धी विशेष ऐतिहासिक दस्तावेज। सुगौली सन्धिले नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटरबाट 1,47,181 वर्ग किलोमिटरमा सीमित बनाइदियो। अर्थात् सुगौली सन्धिले नेपालको झण्डै एक तिहाई भूभाग खोसिदियो। अहिले हामी गुमेको त्यही भूभाग समेतलाई जोडेर विशाल नेपालको कल्पना गरिरहेका छौं र विशाल नेपालले आकार ग्रहण गर्ने आशा गरिरहेका छौं। साँच्चीकै मित्रहरू, सुगौली सन्धिमा के थियो त जसले नेपालको एक तिहाई भूभाग चोइटाइदियो? न्युज नलेजको यो प्रस्तुतिमा समावेश गरिएको छ सुगौली सन्धिमा उल्लेख गरिएका प्रत्येक धारा धाराको विवरण। मित्रहरू, सुरु गरौं न्युज नलेजको यो प्रस्तुति। आखिर के थियो त सुगौली सन्धि? धारा 1, माननीय इस्ट इन्डिया कम्पनी र नेपाल राजाका बीच चिरस्थायी शान्ति र मैत्री कायम रहनेछ। धारा 2, युद्ध हुनुभन्दा पहिले दुवै राज्यका बीच जुन भूभागका सम्बन्धमा विवाद थियो ती सबै भूभागहरू नेपालका राजाले परित्याग गर्छन् र त्यसमा माननीय कम्पनीको प्रभुसत्ता स्वीकार गर्छन्। धारा 3, नेपालका राजा माननीय इस्ट इन्डिया कम्पनीलाई तल उल्लिखित इलाकाहरू सदाका निम्ति समर्पण गर्छन्। काली र राप्ती नदीको बीचका सम्पूर्ण तल्ला भागहरू, राप्ती र गण्डकी बीचको सम्पूर्ण तल्लो भूमि, गण्डकी र कोशी बीचको समस्त तल्लो भूभाग, मेची र टिस्टा बीचको समस्त तल्लो भूमि, मेची नदीभन्दा पूर्वतर्फको सम्पूर्ण पहाडी इलाकाहरू, नागरीको दुर्ग र जमिन तथा नगरकोटको घाँटी जसमा मोरङबाट पहाडतिर जाने बाटो छ, यससँगै सो घाँटी र नागरीका बीचका सबै भूभाग यस मितिदेखि 40 दिनभित्रमा गोर्खाली सेनाले खाली गरिदिनु पर्नेछ। धारा 4, नेपाल राज्यका प्रमुख र भारदारहरू जजसको स्वार्थमा माथि उल्लेखित अभिधाराले हानि पुर्याएको छ, क्षतिपूर्तिका लागि ब्रिटिश सरकारले ती प्रमुखहरूलाई जम्मा जम्मी सालाना 2 लाख रुपैयाँ पेन्सनका रूपमा दिन स्वीकार गर्छ। यो रकम नेपालका राजाको आफ्नो तजबिज अनुसार समानुपातमा बाँड्नेछन्। नेपालका राजाबाट यस रकमको अनुपात निश्चित भएपछि पेन्सनका लागि गभर्नर जनरलको मोहर र हस्ताक्षर सहितको सनदपत्र सम्बन्धित पेन्सनवालालाई दिइनेछ। धारा 5, नेपालका राजा स्वयं आफ्ना सम्बन्धी तथा उत्तराधिकारीहरूको तर्फबाट काली नदीको पश्चिमी भूभागको सम्पूर्ण अधिकार परित्याग गर्छन् र साथै त्यो इलाका तथा त्यस इलाकाका निवासीहरूसँग कुनै किसिमको सम्बन्ध नराख्न वचनबद्ध हुन्छन्। धारा 6, नेपालका राजा सिक्किमका राजालाई उनको प्रादेशिक अधिकारका सम्बन्धमा कुनै तरहबाट परेशान नगर्न र साथै शान्ति भङ्ग नगर्न स्वीकार गर्छन् र के पनि स्वीकार्छन् भने नेपाल अधिराज्य र सिक्किमका राजा अथवा सिक्किमका प्रजाहरूबीच कुनै मतभिन्नता उत्पन्न भएमा उक्त मतभिन्नता समाधान गर्न मध्यस्थको रूपमा ब्रिटिश सरकारलाई सुम्पनेछ र नेपालका राजाले ब्रिटिश सरकारको निर्णय स्वीकार गर्नुपर्नेछ। धारा 7, नेपालका राजा यस नियमलाई स्वीकार गर्छन् कि ब्रिटिश सरकारको अनुमति बिना कुनै ब्रिटिश प्रजा तथा युरोपेली प्रजा अथवा अमेरिकीलाई आफ्नो सेवामा कहिले पनि राख्ने छैनन्। धारा 8, दुवै राज्यका बीचमा मित्रता र शान्ति सम्बन्ध सुदृढ र समुन्नत गराउनका लागि एक राज्यका विश्वासपात्र मिनिस्टर दोस्रो राज्यमा रहनेछ भन्ने पनि स्वीकार गर्छन्। धारा 9, यो सन्धि जसमा 9 अभिधारा समाविष्ट छन् नेपालका राजाद्वारा आजको मितिदेखि 15 दिनभित्र अनुमोदन गरिनेछ। उक्त अनुमोदन लेफ्टिनेन्ट कर्नेल ब्रेडशाहलाई प्रदान गरिनेछ र उनले 20 दिनभित्र अथवा सम्भव भए सोभन्दा अगावै गभर्नर जनरलबाट अनुमोदन गराई नेपालका राजालाई सो अनुमोदित सन्धिपत्र दिनेछन्। मिति 2 डिसेम्बर 1815। र मित्रहरू, यो सन्धि अनुमोदन 4 मार्च 1816 मा भएको थियो। नेपालका पक्षमा अत्यन्तै प्रतिकूल मानिएको यो सन्धिप्रति नेपालले पुरै असन्तुष्टि जनायो। बाध्यतावश नेपाली पक्षलाई सन्धिमा हस्ताक्षर गराई अनुमोदन गर्न लगाइए पनि नेपालले आफ्नो असन्तुष्टि व्यक्त गर्न छोडेन। नेपालको असन्तुष्टिका कारण फेरि युद्ध हुने सम्भावना देखेर अंग्रेज सरकारले अर्को पूरक सन्धि गर्नुपर्ने अवस्था निर्माण भयो र नेपाल र अंग्रेज सरकार बीच पूरक सन्धि हुन पुग्यो। सुगौली सन्धिमा विवादमा नपरेका नेपालका भूभागहरू समेत कम्पनी सरकारलाई सुम्पने प्रावधान रहेकाले नेपालले यस सन्धिमा परेका केही अभिधाराप्रति आफ्नो असन्तुष्टि प्रकट गर्दै आएको थियो। सोही असन्तुष्टिलाई सम्बोधन गर्ने क्रममा नेपालले पहिले गुमाएका केही तराईका भूभाग फिर्ता गर्ने गरी 8 डिसेम्बर 1816 मा पूरक सन्धि भयो। पूरक सन्धिबाट कोशी र राप्ती बीचको तराई फिर्ता भयो, तर मूल सन्धिको धारा 4 को प्रावधान भने खारेज गरियो। हामीले अगाडि नै देखिसक्यौं, धारा 4, मूल सन्धिको धारा 4 जसलाई पूरक सन्धिले खारेज गरिदियो, त्यसमा उल्लेख गरिएको थियो नेपाल राज्यका प्रमुख र भारदारहरू जसको स्वार्थमा माथि उल्लेखित अभिधाराले हानि पुर्याएको छ, क्षतिपूर्तिका लागि ब्रिटिस सरकारले ती प्रमुखहरूलाई जम्मा जम्मी सालाना 2 लाख रुपैयाँ पेन्सनका रूपमा दिन स्वीकार गर्छ। धारा 4 मा रहेको यो प्रावधान पूरक सन्धिले खारेज गरिदियो र नेपालको गुमेको केही भूभाग पूरक सन्धिका माध्यमले तत्कालीन इस्ट इन्डिया कम्पनीले नेपाललाई फिर्ता गर्यो। मित्रहरू, हामी यस श्रृङ्खलाको अन्तिममा आइपुग्यौं। मलाई आशा अनि विश्वास छ तपाईलाई यो श्रृङ्खला पक्कै पनि तपाईका लागि लाभदायक हुनेछ। र मित्रहरू, भिडियो हेर्न समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। अनि मित्रहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोला अनि सेयर पनि गर्नुहोला। सँगसँगै आफ्नो प्रतिक्रिया कमेन्टका रूपमा लेख्न पनि नबिर्सनुहोला। र मित्रहरू, यस्तै जानकारीमूलक अन्य सामग्रीका लागि न्युज नलेजको सम्पर्कमा रहिरहनुहोला, न्युज नलेजसँग जोडिरहनुहोला। र मित्रहरू, तपाईहरूमध्ये नयाँ मित्रहरू न्युज नलेज च्यानलमा आइपुग्नु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्नुहोला ताकि च्यानलमा अपलोड हुने सामग्रीको ताजा जानकारी तपाईलाई प्राप्त होस्। यो अनुरोध सँगसँगै मित्रहरू, यस श्रृङ्खलाबाट बिदा माग्छु। अर्को श्रृङ्खलामा फेरि भेटौँला। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।